संशोधन गर्न मिल्छ, पुनर्लेखन गर्न मिल्छ, परिमार्जन गर्न पनि मिल्छ। त्यही अनुसारले हामी अब यो संविधानको कानुनको परिधिभित्र रहेर हामी बजेट चाहिँ नि प्रस्तुत गर्छौँ। टोटल नयाँ भन्दाखेरि हामीले त्यसमा पुनर्लेखन गर्ने कुराहरू, संशोधन गर्ने कुराहरू, विषयवस्तुहरू त्यस्तो छ भने त्यो पनि गरेर अगाडि बढ्छौँ। बजेटको सिलिङका बारेमा अहिले हामीलाई केही अनुदानहरू, सङ्घीय अनुदानहरू घटेर आएको अवस्था छ र खर्च पनि केही बढेको भन्ने देखिन्छ। त्यस कारणले सकभर हाम्रो प्रयत्न त्यही पेरिफेरीमा रहेर बजेट ल्याउने हुन्छ। तैपनि बजेटको सिलिङ घट्ने बढ्ने आदि इत्यादि कुरामा हामी डेटाहरू कलेक्सन गर्दैछौँ र त्यो आधारमा बजेट आउँछ। बजेट तपाईँको 15 गतेको सेरोफेरोमा एक दुई दिन माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ, त्यसैको सेरोफेरोमा ल्याउँछौँ। अहिले विशेष गरी कृषि क्षेत्रलाई हामीले महत्त्वका साथ हेरेका छौँ र स्वास्थ्यलाई पनि हेरेका छौँ। अब कनेक्टिभिटीको आफ्नै पाटो छँदैछ होइन। धेरै आयोजनाहरू पुरानो दायित्व सिर्जना भएका आयोजनाहरूलाई पनि अगाडि बढाउनु पर्ने छँदैछ। हामीसँग रिसोर्स कम छ होइन, हामीले खर्च गर्ने हाम्रो सामर्थ्य एकदम कम छ, साँघुरो छ। त्यसकारणले त्यो भित्र रहेर हाम्रा प्रायोरिटीका विषय चाहे शिक्षा, स्वास्थ्य, पर्यटनका क्षेत्रमा हामी अलि बढी केन्द्रित भएर अगाडि बढ्छौँ भन्ने नै अहिले छलफल भएको छ। यो आयोग मार्फत योजना बैङ्कको कन्सेप्टलाई मैले योभन्दा अगाडि नै अगाडि बढाइसकेको छु, तर अहिले टोटल्ली योजना बैङ्कको कन्सेप्टमा जाँदाखेरि त्यो सम्भव देखिएन। तर क्रमिक रूपले त्यसलाई हामी अगाडि बढाउँछौँ र भोलिका योजनाहरू, अबका 2 वर्ष 4 वर्षपछिका योजनाहरू योजना ब्याङ्क मात्रै मार्फत मात्रै छनौट गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ होइन। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने तपाईँले स्थानीय तहका सम्बोधन भएन भन्ने जहाँसम्म कुरा गर्नुहुन्छ, म आउनुभन्दा पहिला स्थानीय तहलाई वित्तीय हस्तान्तरण 2% 2.5% मात्रै थियो। म आइसकेपछि एकैचोटि 8.5%को हाराहारीमा वित्तीय हस्तान्तरण भएको छ। यसले स्थानीय तहका साथीहरूले के बुझ्नु पर्यो भने जुन वित्तीय हस्तान्तरण बढेको प्रतिशतको हिसाबले त्यो पनि ठुलो कुरा हो भन्ने बुझ्नु पर्यो। र अहिले त फेरि मैले अस्ति नै 4 बुँदे सार्वजनिक गरेको छु, त्यसमा 25 भन्दा तलका म्याक्सिमम कार्यक्रमहरू चाहिँ स्थानीय तहमा जाने भनेर वित्तीय हस्तान्तरण हुने भनेर मैले भनिसकेको छु। त्यसैले स्थानीय तहका नेताहरूले, कार्यकर्ताहरूले, जनप्रतिनिधिले मागेको योजना ठ्याक्कै त्यही नपरे तापनि होइन, किनभने माग सबैको हुन्छ, मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पालि स्थानीय तहलाई जाने प्रतिशत चाहिँ रेसियो चाहिँ विगतका भन्दा बढी नै हुन्छ। होइन, केही निश्चित मापदण्डहरू पनि छन् होइन, त्यो आधारमा हामीले टेक्नै पर्छ। कतिपय योजनाहरू कार्यालयले अलरेडी छनौट गरेर ल्याएका कुरा पनि हुन्छन्, कतिपय कुराहरू हाम्रो दृष्टिकोणबाट, हाम्रो भिजनबाट आएका कुराहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। धेरै आयोजनाहरू तपाईँको हामीले आवश्यकताका आधारमा, पब्लिकको आवश्यकताका आधारमा चाहिँ हामी योजनाहरू छनौट गर्छौँ। होइन, पिछडिएको क्षेत्र भन्नाले अहिले पिछडिएका गाउँहरू विशेष गरी पहाडतिर हामीले अलि बढी केन्द्रित हुनुपर्छ भन्ने नै छ हामीले होइन। जस्तै खानेपानीमा, स्वास्थ्यमा, बाटोघाटोमा होइन, यी सबै कुराहरू छँदैछन्। अब यसमा चाहिँ अनुपातको रूपमा हामीले बजेट विनियोजन गर्ने सन्दर्भमा मैले अघि नै तपाईँलाई भनिसकेँ कि बजेटको सीमितता छ, त्यो भित्र रहेर हामीले सबैलाई गर्नु। पहाडतिर भूगोल विकट छ, तराईमा जनसङ्ख्या बढी छ, बस्ती ठुलो छ, यी सबै कुराहरूलाई मिलाएर हामीले लिनुपर्ने हुन्छ। जहाँसम्म महिला, दलित, आदिवासी, जनजातिको कुराहरू छ, उहाँहरूलाई पनि सम्बोधन हुने कुराहरूका सन्दर्भमा पनि यो कार्यक्रमभित्र सबैलाई समेटेर लैजाने हाम्रो योजना नै छ। मैले तपाईँले जे कुरा गर्नुभयो कि एउटा सिलिङ मैले निर्धारण 25 लाखको जुन सिलिङ निर्धारण गरेँ कि हामीले प्रदेश सरकारले कतिसम्मको आयोजना कसरी गर्ने भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ र त्यो मापदण्ड अनुसार म अगाडि जान खोजेको छु। यसमा म 100% यो पालि सफल नभए पनि तर बिस्तारै यो कुराहरू चाहिँ नि तिर हामी अगाडि बढ्छौँ र यो पालि पनि हामीले यो सिलिङलाई, मापदण्डलाई एकदम स्पष्टताका साथ लागू गर्नुपर्छ भन्ने दिशामा हामी अगाडि बढेका छौँ।